तपाई पार्टी एकताका लागि लामो समयदेखि लागिरहेको देखिन्छ, तर पनि तपाई सफल हुन सक्नु भएको छैन। अब दिक्क लागेन भने?
होइन, यो लगभग लगभग वार्ता असफल भएर टुटेको बेलामा म यहाँ आएर फेरि सुरु गरेको हो। सबै साथीभाइ हामी सबै मिलेर अनौपचारिक औपचारिक वार्ता गर्दै गर्दै हामीले 10 बुँदे सहमति गरेका छौँ र मूलत हामीले जे चिजमा सुरुमा डिफर गरेका थियौँ र हाम्रो बटम लाइन के हो भनेका थियौँ त्यो चिज सबै हामीले 10 बुँदेमा समेटेका छौँ। अब यति धेरै समस्या बढ्दै बढ्दै एमाले भित्र गयो कि यो टसल यति धेरै बढ्यो कि अब एकापसमा विश्वासको सङ्कट छ, हैन। अब भावी दिनहरू चाहिँ कसरी अगाडि बढ्ने हुन्, फेरि कुनै षड्यन्त्र हुन्छ कि कुनै नचाहिँदो खालको काम हुन्छ कि भन्ने पनि मान्छेमा आशंका छ। प्लस निर्वाचनहरू आउँछ, त्यसमा धेरै ठुलो पक्षपात हुने हो कि भन्ने पनि आशंका छ, हैन। अब अधिवेशन महाधिवेशन हुन्छ, त्यसका प्रश्नहरू पनि छन्। यी सबै चिजहरू चाहिँ के भने हिजो अदालतले निर्णय गर्ने बित्तिकै अब स्वाभाविक ढङ्गले कमिटीको बैठक बोलाइदिया भए यी कुनै पनि कुरा आउँदैन थिए। तर केपी ओलीले अस्वाभाविक ढङ्गले अब जुन कमिटीहरू अगाडि लानुभयो, एक पक्षलाई बाहिर छोडेर जानुभयो, त्यसो भएपछि यो समस्या चर्किँदै चर्किँदै अहिले आएर यावत समस्याहरू आएका छन् र यी सबै समस्याको सेरोफेरोमा गएर हामी यो समस्या हल गर्छौँ। मलाई अहिले पनि दृढ विश्वास छ। यद्यपि हामीले 10 बुँदे सहमति गऱ्यौँ, फेरि पनि समस्या कचल्टियो र त्यो 10 बुँदे सहमति पछाडि नै म तपाईँलाई भन्छु भोलिपल्टै हामी एउटा कम्प्रोमाइज गर्ने नेताहरूको बिचमा हाम्रो सबै प्लानिङ पनि भइसकेको थियो। 28 गते दिउँसो 3 बजे दुईवटा नेताहरूको भेटघाटको टाइम पनि हामीले निश्चित गरेको हो। तर 1:30 बजे अदालतको आदेश आइसकेपछि अलिकति अब त्यो तातो पिरो स्थितिमा अलि सारौँ नगरौँ भनेर हामीले त्यसलाई केही पछाडि सार्न खोज्यौँ। तर उहाँले बालकोटमा जुन ढङ्गले भाषण गर्नुभयो त्यसले स्थितिलाई बिगार्यो, होइन। त्यो बालकोटको भाषण अब हुनसक्छ त्यो कुनै उत्तेजनामा आवेगमा त्यो भएको हुनसक्छ, या अब यो 10 बुँदे 10 बुँदेलाई किनारा लगाइदिउँ भन्ने पनि हुनसक्छ, या आफूसँगै गएका साथीभाइहरूको उक्साहटमा, होइन, जुन मोटरसाइकल र्याली कार र्याली गएका थिए, अब केटाहरू ठेटनाहरू सबै उनीहरूको उक्साहटमा भएको पनि हुनसक्छ, होइन। जेसुकै तहबाट भए पनि जुन स्तरको ती सबै चिजहरू आए त्यसले चाहिँ अब पार्टीमा त त्यही त हो नि, एउटा आत्मसम्मान पनि सबैले खोज्छन्। त्यो चिजले गर्दाखेरि अलिकति त्यो स्थिति बिथोलियो, नत्र 10 बुँदे नै त्यो समेटिसकेको थियो। 10 बुँदे के अरे हामीले 27 गते राति गऱ्यौँ, 28 गते 3 बजे दुईवटा नेताहरूको भेट फिक्स गरेर राखेका थियौँ हामीले। त्यो अदालतको निर्णय अनि बालकोटको कुराले गर्दाखेरि चाहिँ अलिअलि सर्दै सर्दै गयो र अहिलेसम्म छ।
यो बीचमा तपाईहरूको अनुरोध अनुसार, तपाईहरूको आग्रह अनुसार केपी ओलीले बैठकहरू रोक्नु भएको छैन, बरु स्पष्टीकरण पत्रहरू थमाइराख्नु भएको छ। यस्तो अवस्थामा तपाईँले के आधारमा पार्टी एक हुन्छ भन्दै हुनुहुन्छ?
होइन, पहिलो कुरा त बैठक रोक्न चाहिँ के भने उहाँले रोक्नु पर्थ्यो, किनभने हामी अब संयुक्त बैठकको स्टार्टिङ गर्ने र त्यसको लागि केही स्टेपिङहरू मिलाउने। स्टेपिङ मिलाउने भनेको कस्तो भने जस्तो माओवादी केन्द्रबाट आएका सिनियर साथीहरूलाई एमालेमा राख्न हामीलाई कुनै एतराज छैन, तर के हुनु पर्यो भने वैधानिक प्रक्रिया पुरा गर्नुपर्छ, होइन। वैधानिक प्रक्रिया भनेको चाहिँ एमालेको कमिटी बसेर उहाँहरूलाई एडप्ट गर्नु पर्यो। त्यस्तै अर्को चाहिँ के भने एकताको बेलामा थपिएका 35-45 जना साथीहरूको बारेमा विवाद थियो, त्यसबारेमा हामीले छलफल गर्दै गर्दै फेरि 10% थप्ने भनेर हामीले त्यसलाई पनि मिलायौँ, त्यसको पनि स्टेपिङ मिल्नुपर्छ। अनि हामीले एकताभन्दा अगाडि एकताको दिन हामीले पार्टीको 9 केन्द्रीय कमिटीको बैठक बसेका थियौँ। अब 14औँ बैठकको आइज भनेर बोलाएर त हामी जाँदैनौँ, यो बिचका कहाँ गए? त्यसपछि त्यो 10औँ बैठक हुनु पर्यो र यो हामीहरू त्यो 9 बैठकदेखि यो 14औँ भनिएको बैठकसम्म बिचका जति पनि निर्णयहरू छन् उहाँहरूले गर्नुभएका र हामीले पनि गरेका छौँ। हामीले राष्ट्रिय भेला गऱ्यौँ, त्यहाँ कार्यपत्र पेस गऱ्यौँ, त्यसलाई छापेर बाँड्यौँ, अनि विभिन्न स्थायी कमिटीमा बैठक गरिरहेछौँ, माइनर खडा गरेर निर्णय गरिरहेछौँ, ती पनि छन्। त्यो दुइटै निर्णय कम्प्लिटली खारेज हुनु पर्यो, होइन। त्यसको प्रभाव त्यो प्रभावहीन हुनु पर्यो। अब उहाँहरूको साइड अदालत त्यसै पनि तपाईँको खारेज गरेको छ, तर त्यो खारेजमा पनि अलिकति जालसाजीपूर्ण ढङ्गले यो 14औँ बैठकको के हो के हो भन्ने आइरहेछ, होइन। भने यतातिर हाम्रो चाहिँ अदालतले नभने पनि एउटा एकताको स्पिरिटमा त्यो दुइटैतिर खारेज हुनुपर्छ भन्ने हामीले भनेका छौँ। यो स्टेपिङ मिलाउने हो, रोक्न भनौँ, तर उहाँहरूले गरिरहनु भएको छ। यसमा यो एउटा शङ्काको सुविधा दिने भन्छन्, त्यसमा म के भन्न चाहन्छु भने उहाँलाई पनि एउटा शङ्का के लाग्यो होला भने यिनीहरू खालि रोक रोक मात्रै भन्छन्, रोक रोक मात्रै भन्छन्, समय बाई गर्न खोजिरहेछन् भन्ने भ्रम परे पनि हुनसक्छ। तर उहाँहरूले त्यो आफूले गरेको कामको श्रृङ्खला बुझ्दाखेरि स्वतः हामी त्यहाँ पुगेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले रोक भनेपछि युनिटी भनेर धेरै ठुलो कुरा हो। पार्टी डिभिजन गरेर कति हजारवटा बैठक गरे पनि केही अर्थ हुन्न। पार्टी विभाजित भएपछि हजार बैठकले के गर्छ? त्यसले युनिटी प्रमुख कुरा हो। त्यो युनिटीलाई मध्यनजर गरी बैठक रोक्नु पर्थ्यो। त उहाँको हाम्रो केपी कमरेडको एउटा स्वभाव के छ भने अलिकति यस्तै यस्तै कामहरू गर्नुहुन्छ उहाँ, मान्छेलाई चिड्याउने, मान्छेहरूलाई चाहिँ उ गर्ने खालका होइन, त्यस पछाडि समेटेर लाने होइन चाहिँ पेल्ने खालका, अलि एकोहोरो खालका आफ्नै तरिकाहरू गर्ने खालका तरिकाहरू उहाँ अपनाउनुहुन्छ, जसले चाहिँ के भने स्ट्यान्डर्ड रूप हुँदै हुँदै गएर हामी यहाँ पुग्यौँ। त यो स्थितिमा आइसकेपछि त अलिकति त्यसबाट शिक्षा लिएर अब के भयो र दुई चार दिन धेरै सधैँ बैठक रोक्नु त भनिएको छैन होइन, किनभने बैठकमा त सबैको सहमति भएर गयो भने पो त्यसको अर्थ हुन्छ। एकलोटी गरेको बैठकको केही अर्थ हुन्न, भोलि फेरि सबै गएपछि यो त खारेज हुन्छ, किन यो बैठकको निर्णय त हामी मान्दैनौँ।
ठिक छ। अब एकता के आधारमा होला त? तपाईहरुले देखेको के हो, के भयो भने एकता हुन्छ?
होइन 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 ए सुन्नुहोस्, एकता होइन, एकताको आधार हाम्रो तयार छ।
अब
त्यो भनेको 10 बुँदे नै हो एकताको आधार भनेको। त्यहाँ हामीले जे जति पर्या प्रश्नहरू उठाएका छौँ सबैको जवाब त्यहाँ छ, सबैलाई हामीले त्यहाँ सम्बोधन गरेका छौँ। अब मान्छेहरूलाई अलिकति अब यो बिचमा धेरै ठुलो अविश्वासको खाडल बढाएको छ कि नेकपा हुँदाखेरि पनि हामी लगभग एक वर्ष जति झगडै गऱ्यौँ, फेरि एमाले भइसकेपछि 4 महिनादेखि हामी झगडामै छौँ। अनि फेरि के छ भने उहाँहरूलाई अब यताको हाम्रो स्टाइल मन परेको छैन होला, अब हामी त किनारामा बसेका मान्छे, मन परे पनि नपरे पनि केही पनि भएन। तर उहाँ संस्थापन भनिएको मान्छे पार्टी अध्यक्ष महासचिव को पद होल्ड गर्नुभएको साथीहरूले सबैलाई समेट्ने होइन किनारा लगाउने तरिका अपनाउनु भएकोले भविष्यमा पार्टीमा फेरि त्यही फेनोमेना दोहोरिन्छ कि होइन, या चाहिँ के भने मान्छेलाई फेरि षड्यन्त्र गर्ने, के गर्ने, तिगडम गर्ने, छिर्के लगाउने खालका कुरा नहोस्। त्यसैले केही न केही पावर सेयरिङको पक्ष पनि समेटियोस् भन्ने एउटा आम भावना छ।
हामीले सुन्दैछौँ कि पछिल्लो पटक केपी ओलीले पार्टी एकताका लागि नेपाललाई दोस्रो अध्यक्ष दिने र त्यो नेपालले स्वीकार्ने अनि त्यसै अनुसार अगाडि बढ्ने, के यसमा तपाईहरुको वार्ता अगाडि बढेको हो?
त्यो कोसिस भइरहेको छ। अब दोस्रो पहिलो भन्ने त्यसमा त हुँदैन, तर अध्यक्ष दुईटा रहने होइन, त्यस पछाडि अब सबै सहमति महाधिवेशनसम्म, आगामी महाधिवेशनले अब नयाँ खालको कमिटी, नयाँ खालको पदाधिकारी चुन्छ, त्यसपछि नयाँ खालको स्थिति सिर्जना होला। त्यहाँसम्म कमसेकम एउटा सहमतिका साथ पार्टीलाई अगाडि बढाउने एउटा अन्डरस्ट्यान्डिङ गरेर स्टेपिङ हामीले अब 10 मुद्दैमा छैन, त्यो छुट्टै माइनर गरेका छौँ होइन, त्यतिखेर माइनर, त्यतिखेर स्टेपिङको सहमति र 10 मुद्दे र केही पावर सेयरिङको प्लस पोइन्ट, यो सबै चिज हुँदाखेरि पार्टी मिल्छ।
भनेपछि प्याकेजमा तपाईहरुले सहमति गर्दै हुनुहुन्छ?
त्यो प्याकेजमा पनि, किन प्याकेजमा तिनवटा प्याकेज त पहिल्यै थियो र यो पावर सेयरिङको प्याकेज पनि कुराकानी भित्रभित्र चलि नै रहेको थियो लामो समयदेखि सँगसँगै। तर के छ भने त्यो कार्यदलको कार्यक्षेत्र नभएको हुनाले होइन, यो अलग कार्यक्षेत्रमा कुराकानी भइरहेको र त्यसमा कुनै अन्डरस्ट्यान्डिङ नभएको र यो अब यो एउटा जुन खालको रस स्थितिको अदालतको फैसला, त्यस पछाडि चाहिँ नयाँ सरकार गठन, त्यसमा विश्वासको मत लिने लगायतका चिजहरूको कारणले गर्दाखेरि त्यसमा अलिकति ढिला भयो। तर अब यदि सबैले सचेत हुने हो भने मलाई लाग्छ अब ओलीले हिजो बोलि नै सक्नुभयो अध्यक्ष कमिटीले होइन,
केन्द्रीय कमिटी बैठकमा बोल्नु भएको कुरा,
केन्द्रीय कमिटी बैठकमा बोल्नुभयो, त्यसमा अलिकति परिमार्जन गरेर मिलाउँदाखेरि त्यो मिल्न सक्छ।
ओलीको प्रस्ताव नेपालले सहजै स्वीकार्ने अवस्था छ अहिले?
नस्वीकार्ने भन्ने प्रश्नै किन उठ्दैन भने हामी फुटेर कुनै गन्तव्यमा पुगिँदैन। हेर्नुहोस्, हामी फुटेर, किनभने यसको कज त्यो हो, कारण त्यो हो। फुटेर सिद्धिने बाहेक केही पनि हुन्न। एउटाले एउटा पक्षले अर्कोलाई हराउने, अर्कोले अर्कोलाई हराउने, त्यही हो होइन। आखिरी चाहिँ सबै धुलोमा पुग्ने हो, सडकमा पुग्ने हो। त्यस कारणले नमिलिकन अर्को कुनै बाटो नै छैन। हामी जतिसुकै त्यहाँ कराए पनि, चिच्याए पनि, हाम्रो ओली कमरेड पनि या माधव कमरेड पनि या हामी सबै चिच्याए पनि हामी अगाडि त बढ्नु पर्यो। एउटै बाटो छ, त्यो एकताको बाटो।
तर तपाईँहरूको खेमामा दुई खाले मतहरू स्पष्ट रूपमा देखिएका छन्। एउटा ओलीसँग मिल्नै सकिन्न, अब पार्टी फुटाएर अगाडि बढ्नुपर्छ भन्ने, अर्को पार्टी जुटाउनुपर्छ भन्ने। यस्तो अवस्थामा तपाईँहरू कसरी पार्टीलाई एक बनाउनुहुन्छ?
होइन, अब के के साथीभाइहरूका यस्ता क्रिटिकल अवस्थामा अनेकौँ धारणा आउनु अस्वाभाविक होइन। यो धेरै नै पार्टी लाइफमा हाम्रो धेरै क्रिटिकल अवस्था हो, होइन। त्यसो हुँदा कसैलाई फुटाउनुपर्छ भन्ने लाग्ला, कसैलाई चाहिँ जुटाउनुपर्छ भन्ने लाग्ला, अनेकौँ चिजहरू लाग्न सक्छ है, त्यो हुन्छ। तर के छ भने आखिरी मूल ट्रेन्ड भनेको जुटाउने हो। यो अहिले हाम्रो पार्टीको मूल ट्रेन्ड भन्ने त्यो जुटाउने हो, चाहे ओलीतिर होस् चाहे अर्कोतिर होस्, त्यसको मूल पक्ष भने जुटाउने नै छ। र जुन पिपुल छन् या चाहिँ तपाईँको समर्थक, शुभचिन्तक, सहयोगी सबैको 90% भन्दा बढी सङ्ख्या पार्टी एकजुट भएर जानुपर्छ भन्ने छ। जसले पचासौँ वर्षदेखि यो पार्टीमा लगानी गरेका छन्, कसैले आर्थिक सहयोग गरेका होलान्, कसैले भौतिक सहयोग गरेका होलान्, कसैले जीवन त्याग दिएका छन्, होइन, यी सबैको चाहिँ 90% मान्छेहरू पार्टी एकजुट भएर जानुपर्छ भन्ने छ। त्यही यो मूल ट्रेन्ड हो, फुट्ने मूल ट्रेन्ड होइन। त्यो चाहिँ के भने त्यसका चाहिँ के भने साइड कुराहरू हुन्। त्यसैले अब फुट्नुपर्छ भन्ने मान्छेहरूले पनि त विकल्प के हो त? फुटेर के गर्ने, कुन बाटो हिँड्ने? अब क्रान्तिकारी बाटो हिँड्ने भनेर कसैले भन्नुहुन्छ, त्यो क्रान्तिकारी भने के हो? अनि फेरि बन्दुक लिएर जाने हो कि या अरू हिजो जस्तो हिजो एमाले जे गर्यो त्यही गर्ने हो भने त फेरि उही कुरा हो। अनि एउटै एमाले दुईतिर किन बस्नु पर्यो? उही नीति, उही कार्यक्रम, उही सिद्धान्त, उही गन्तव्य, होइन? सबै एउटै भएपछि एउटै बाटो हिँड्नु पर्यो नि त।
शेरबहादुर देउवालाई विश्वासको मत दिइसकेपछि तपाईँहरू विभाजित हुनुहुन्छ किन? त्यो बेलामा पनि किन तपाईँहरू सबैले भोट दिन सक्नु भएन?
होइन, म किन भन्दाखेरि यो हामी जतिको पार्टीमा हामी नीति निर्माण तहका मान्छेहरू हौँ, होइन? हामी कसैलाई थाहा नभइकन छापामार ढङ्गले ठ्याक्क चाहिँ आएको थियो। त्यो दिन बिहान मात्रै हामीले थाहा पाइयो,
तपाईँहरूले यो कुरा माधव कुमार नेपालबाट थाहा पाउनु भएको थिएन त्योभन्दा अगाडि?
हामी के कसै थाहा पाइएन, होइन? हुन त उहाँहरूले पनि धेरै अगाडि गरे होइन होला, एक दिन अगाडि गरे हो कि जस्तो लाग्छ मलाई। तर के छ भने हामी चाहिँ पार्टी युनिटीको लागि अगाडि बढ्नुपर्छ भनेर भएको हुनाले सायद उहाँलाई यिनीहरूले थाहा पायो भनेदेखि चाहिँ मलाई रोक्छन् भन्ने पऱ्यो होला, या त्यस्तै के पऱ्यो होला, होइन? उहाँले पनि भन्नु भएन। अब अरूले पनि के भने आखिरी हाम्रो चाहिँ के भने त्यतिखेरको हाम्रो दुईवटा जिम्मेवारी थियो। एउटा हामीले यत्रो लडाइँ लडेर ल्याएको संसदलाई फेरि विघटन गर्न नदिने, होइन? अब यदि उपधारा 5 अन्तर्गत धारा 76 को उपधारा 5 अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मत नपाएमा अनि त संवैधानिक हिसाबले नै त्यो विघटनमा जान्थ्यो, हामी चुनावमा जान्थ्यौँ। नेपालको अहिले पोलिटिकल पार्टीहरू कोही पनि चुनावको लागि प्रिपेयर्ड छैनन्, कोही पनि। एकातिर पेन्डामिकको स्थिति छ, कोरोना पेन्डामिक, होइन, महामारीको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ अब यो पेन्डामिक अर्को वेभ आउँछ फेरि, के अरे असोज कार्तिक मङ्सिरमा भनिरहेछ, अनि अर्को वेभ आएर चरम अर्को वेभ यो सेकेन्डभन्दा पनि अझ खतरनाक हुन्छ भन्ने छ। त्यस्तो बेलामा निर्वाचनमा चाहिँ के भने जान कोही पनि तयार छैन, समय पनि आएको छैन, 1.5 वर्ष समय छ, होइन? त्यसो भएको हुनाले एउटा हाम्रो जिम्मेवारी के थियो भने यो बिउताएको प्रतिनिधि सभा जोगाउने, त्यसको लागि शेरबहादुर देउपाले विश्वासको मत पाउनु पर्थ्यो।
त्यसमा त तपाईँहरूकै भूमिका हुन्थ्यो नि, किनभने तपाईँहरूले पहिला हस्ताक्षर गरेर दिनुभयो सर्वोच्चमा पनि
त्यो सुन्नुहोस्, म भन्दैछु, त्यो म भन्दैछु। दोस्रो चाहिँ के छ भने पार्टी युनिटीको लागि हामीले 10 मुद्दे गरेका थियौँ एकता, होइन? त्यो 10 मुद्देको रक्षा गर्ने र युनिटी बचाउने कुरा पनि हाम्रो जिम्मेवारी हो। हाम्रो दोहोरो जिम्मेवारी थियो, एउटा कठिनै अवस्थामा हामी थियौँ। तपाईँले भन्नुभयो तपाईँहरूको जिम्मेवारी थियो भन्नुभयो, त्यो पनि ठिकै हो, होइन? किनभने हामीले चाहिँ सल्लाह गरेरै त्यो के अरे हामीले हस्ताक्षर गरे हो त्यो।
हस्ताक्षर गरे हो नि त।
त्यसकारण त्यो दोहोरो जिम्मेवारी, त्यो दोहोरो किन त्यतिखेर सल्लाह गरेर हस्ताक्षर गर्यो, त्यस कारणले संसद टिकाउनु पर्ने हाम्रो दायित्व हो। शेरबहादुरलाई कसले भोट हाल्छ कसले भोट हाल्दैन भन्ने ठुलो कुरो भएन नि त। हाम्रो जिम्मेवारी के हो भने जसरी पनि संसद टिकाउने, भङ्ग हुन नदिने, अन्त विश्वासको मत उसले प्राप्त गरून् भन्ने हो त्यसको अर्थ। दोस्रो जिम्मेवारी के थियो भने पार्टी युनिटी पनि जोगाउनु पर्यो, पार्टी पनि फुट्नु पुऱ्याउनु भएन। त्यो दुईवटा जिम्मेवारी पुरा गर्दाखेरि हामीसित विभिन्न विकल्पहरू हुन सक्थे।
तपाईँले यो पहिले थाहा पाउनु भएको थिएन र विकल्प के देख्नु भएको थियो?
3 दिन अगाडि माधव कम्पसित हामी बसेका थियौँ, 5-6 जनाहरू, हामी वार्ता टोलीका सबै साथी थियौँ हामीले के भनेको थियो भने अनेकौँ विकल्पहरूमा जान सकिन्छ, संसद जोगाउनुपर्छ। त अनेकौँ विकल्प भने के हो त भने एउटा विकल्प महन्त ठाकुरहरूको ग्रुप हो। र मलाई के सूचना थियो भने उनी त आइसोलेटेड जस्ता भइसकेका थिए। अब साथीहरूको के सरकारमा जानुपर्ने, चुनावको बेला झन् सरकारमा जाँदा फाइदा हुन्छ भन्ने उनीहरूको सबैको आम धारणा हो। त्यसरी चुनावमा जान भनेर मन्त्रीमण्डलमा गएका खुस्किहाले होइन। अब अर्को सरकारमा पनि उनीहरू जान तयारै हुन्थे।
त्यो कुरा त पहिला त उनीहरूले दिन्न भनिरहेको थियो नि, ओलीसँग आएर म
उनीहरू होइन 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 त्यो बाहिर भन्ने न बाहिर भन्ने हो। इन्टरनल चाहिँ के भने उनीहरूको छलफल मलाई थाहा थियो, मैले चाहिँ के भने त्यहाँ सूचना गरेको थिएँ उनीहरू जान सक्छन्, अलिकति हामी पनि प्रयत्न गरौँ, अलिकति बढी प्रयत्न देउपाले गर्नुपर्छ कि देउपाले अलिकति प्रयत्न गर्ने भने महन्तहरूले भोट हाल्छन्। त्यसो भएपछि हामीले त नेकपा एमाले त अहिले नयाँ खालको फेनोमेना विकास भएको छ कि हामी 10 मुद्दे गरेका छौँ। त्यस्तो अवस्थामा हामी एकजुट भएर एकैतिर भोट हाल्न सक्छौँ।
तपाईँहरूले त्यसो गरेको भए शेरबहादुर देउवालाई धोका दिएको मानिन्थ्यो नि त फेरि, होइन र?
दोस्रो कुरा मानिँदैन थियो, उसले जित्दाखेरि के को धोका दिएर हामी प्रयत्न गरेर हाल्न थियो नि।
तर आफ्नो अडानबाट पछि हटेको मानिन्थ्यो नि त फेरि।
अडान त दुईवटा अडान भयो नि त। एउटा अडान तपाईँको के भने हाम्रो अडान के हो भने प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, त्यो पुरा भयो होइन। अर्को अडान के भने प्रतिनिधि सभा जोगाउने। अनि सधैँभरि देउपाको पछाडि हामी लागिरहन्छौँ भने त हाम्रो अडान होइन नि त। एउटा इस्युमा न लागेको, हामी एजेन्डामा न लागेको हो। त्यो एजेन्डा पुरा गर्नेसम्म हाम्रो दायित्व हुन्थ्यो, जिम्मेवारी हुन्थ्यो, त्यो हामी गर्थ्यौँ। र यदि कथम कदाचित महन्त ठाकुरले भोट नहालेको भए हामीले यही भित्रबाट पनि एउटा समूह हामी तयार गरिदिन सक्थ्यौँ। उनलाई नपुग्ने भोट जम्मा 8 थियो, किन उपेन्द्रसित 18 भोट भयो भन्ने हामीलाई थाहा थियो। त्यही दिन त 20 भोट भएछ, अनि 20 भोट हुँदा त जम्मा 6 भोट मात्रै नपुग्ने हुन्थ्यो, 18 भोट हुँदा पनि जम्मा 8 भोट पुग्दैन थियो
त्यो कसरी तयार पार्नुहुन्थ्यो? तपाईँहरूको तयारी के थियो?
होइन। तयारी त हाम्रा भएका सांसदमध्ये कसैलाई यता हाल्दैन, कसैलाई उता हाल्दैन,
आखिर त्यो गरेको भए पनि त त्यो एकतालाई त त्यसले असर त गर्थ्यो गर्दैन।
गर्दैन। तर प्रमुख नेता माधव, हाम्रो के सोचाइ थियो भने माधव नेपाल भनेर त फेरि एकता गराउन अगुवा मान्छे हो उहाँ, उहाँै विवादित नभइदिनुहोस् भन्ने हाम्रो भनाइ थियो।
तर उहाँले नै सबभन्दा पहिले
एक दोस्रो कुरा के थियो भने अब त्यो सबै अलिक पछाडि छलफल हुने कुरा भए, एकाएक छापामार ढङ्गले विश्वासको मत लिने कुरा आयो। अनि हामीले त्यो दिन बिहान जहाँ मैले प्रतिक्रिया दिएँ, माधव कमल हामी सबै बसेका थियौँ, वार्ता टोलीका हामी 10 जना थियौँ। अब हामी सबैले उहाँलाई के भने 2 दिन सारौँ न त, यो 2 दिन सार्दाखेरि के अरे विभिन्न विकल्पमा छलफल गर्न सकिन्छ। संसद जोगाउने कुरामा त कुनै विमति नै छैन, तर छलफल गरेर एउटा म्याच्योर ढङ्गले जान सकिने भयो। हुनसक्छ एमालेमा छलफल गरेर सिङ्गो एमाले उनलाई भोट हालिदियोस्, त्यो पनि त हुनसक्छ, एउटा विकल्प त्यो पनि हो। 181ले नै हालिदिने होइन, त्यो सम्भव भएन अर्को उपायहरू हुन्छ। त्यस कारणले गर्दा विकल्पहरू हामीसित धेरै हुन्छन्, अनेकौँ विकल्पहरू छलफल गर्न सकिन्थ्यो र त्यो चाहिँ गरौँ, 2 दिन रोकौँ भन्दाखेरि पनि अब कोही पनि नमान्ने स्थिति बन्यो। अनि त्यसो भएपछि के भने अब यो त एमाले जबरजस्ती ढङ्गले दुईतिर विभाजित गरिदिने, कुनै विकल्पमा छलफल गर्न पनि नदिने, अनि त्यो त नियत ठिक लागेन मलाई र मैले त्यो भने।
तपाईँहरूले आखिर तपाईँहरूलाई पार्टी चाहिने रहेछ, पार्टी एकताको विकल्प छैन पनि भन्दै हुनुहुन्छ। पार्टी चाहिन्थ्यो भने पहिले किन त्यस्तो फुटको अभ्यासहरू गर्नुभयो?
त्यो त्यतिखेर त केपी शर्मा ओलीमा यति उन्माद थियो कि उनलाई त यी सबैलाई म लपेटेर लान्छु, म चाहिँ के भने एकदम अगाडि बढेँ बढेँ भन्ने परिरहेको थियो उहाँलाई होइन। र मैले साथीहरू हामी कोसिस त्यतिखेर पनि गरे हो, तर उहाँ कुनै सुन्ने स्थितिमा हुनुहुन्थेन। मैले साथीभाइहरूलाई के भनेको थिएँ, यिनी धेरै आकाशमा खुट्टा टेकेका छन् हगि यो साथीले, अब भुइँमा बजार नबजारिन्जेल यो मान्छे मतलब एकदमै आउनुहुन्न उहाँ। एक दोस्रो कुरा हामीले अनुनय विनय गरेर गरिदिनु पर्यो, हामी एकताबद्ध हुनुपर्ने भन्ने सिद्धान्त छाटेर, विचार छाटेर, भविष्य देखाएर यी मान्छे मान्नेवाला छैनन्। स्ट्रेन्थमा यसलाई ल्याउने हो, शक्तिको बलमा ल्याउने हो। त्यो शक्तिको बलमा ल्याउन भनेर यो प्यारलल सङ्गठनको अभ्यासको प्रस्ताव मेरै हो।
त्यही त, अहिले तपाईँ एकताको लागि यत्रो लागि परिरहनु भएको छ, त्यति बेला स्टप गरे भए हुन्थ्यो कि?
सुन्नुहोस् सुन्नुहोस्, तर मैले त्यतिखेर होइन, त्यो स्टप गरेर त्यो एकतै हुँदैन थियो अहिले। त्यतिखेर मैले चाहिँ के भने यसको व्याख्या के गरेको थिएँ भने यो शक्तिको आडमा ओलीलाई दबाब दिएर एकतामा ल्याउने हाम्रो पहिलो टास्क, पहिलो काम यो हुन्छ भनेको थिएँ। यदि कथम कदाचित केही पनि भएन र यहाँ खुट्टा टेक्ने समाउने केही ठाउँ पाइएन, सबै झ्यालडोका बन्द, आँगनमा पनि काँडा रोपिदियो भने के गर्ने भन्ने प्रश्न पनि छ। अब हामी त यति लामो समय राजनीति गरेर आएको मान्छे, अब ल एक ओलीले ठाउँ दिएन भनेर अब बाख्रा चराउन जाने कुरो त आउँदैन। हेर्नुहोस्, होइन? त्यसपछि त हामी कुनै न कुनै राजनीतिक संलग्न हुनुको लागि अर्को फोरम चाहिन सक्छ हामीलाई। त्यो बाध्यात्मक विकल्प हो त्यो, त्यो रहरको विकल्प होइन, चाहनाको विकल्प होइन, त्यो बाध्यात्मक विकल्प थियो, होइन? तर मलाई के पुरा विश्वास थियो भने यो हामीले जुन अभ्यास हामीले सङ्गठन गर्छौँ यो गर्दै जाँदा ओली चाहिँ के भने दबावमा परेर एकतामा आउनुहुन्छ भन्ने मलाई पुरा विश्वास थियो र त्यो उद्देश्य।
तर उहाँले त्यसो गर्नु भएन।
तर आखिर अहिले त आउनु भएको छ नि त।
त्यो त अब सर्वोच्चको आदेशले गर्दाखेरि।
सुन्नु न, सर्वोच्चले मात्रै होइन, सुन्नु, सर्वोच्चले मात्रै होइन, हामीले देशभरि सङ्गठनहरू निर्माण गऱ्यौँ र उहाँलाई के छ भने म सबै लतारेर यिनीहरूलाई लान्छु, तल सबै मसितै हुन्छन् भन्ने भ्रम त्यो टुट्दै गयो। उहाँका तलका मान्छेलाई के लाग्यो भने अब यही ढङ्गले जाने, हामी कोही पनि चुनाव जित्दैनौँ भन्ने पऱ्यो, त्यो प्रेसर पनि पऱ्यो, होइन? र त्यो प्रेसर बढ्दै गयो, जति गतिविधि तल बढ्दै गयो त्यो प्रेसर माथि बढ्दै गयो।
ठिक छ।
र उहाँलाई दबाब के, तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ अध्यक्ष भइसक्नुभयो, अरू भविष्यमा भएका मान्छेको सारा सिध्याइदिने होइन, यो कुरा गर्न पाउनुहुन्न भन्ने औलो ठडाउन थाले त्यो मान्छेहरूले त्यहीँभित्रैबाट। दोस्रो कुरा अदालतले भने पार्टी दुईतिर, एक त नेकपा दुईतिर भयो, अर्को एमाले तिनतिर, एकतिर वामदेव, एकतिर चाहिँ के अरे हामीहरू, एकतिर ओली। अनि भइसकेपछि कुन चाहिँले टेर्छ यसलाई? टेर्छ शक्तिलाई पनि टेर्ने हो मान्छेले। अब अदालतले पनि एकपछि अर्को निर्णय प्रतिकूल निर्णय गर्दै गयो, अरू संस्थाले प्रतिकूल निर्णय गर्दै गए। अब उहाँले विघटन गर्नुभयो, विघटनमा मुद्दा पर्यो, मुद्दा परेपछि के भने अदालतले जुन पहिला बेन्च बनायो त्यो बेन्च चेन्ज गर्नुपर्ने स्थिति आयो। त्यो उहाँलाई के लाग्यो भने अब अदालतले मेरो पक्षमा फैसला गर्दैन, त्यो दबाबमा हो यो सबै भएको। र मलाई पुरा के थाहा थियो भने यो सबैतिरको प्रेसर बाहिरी भित्री दुइटै दबाब नपरिकन ओली चाहिँ एकतामा आउँदैनन् भन्ने मलाई लागेको थियो।
शेरबहादुर देउवालाई विश्वासको मत दिइसकेपछि तपाईँहरूको खेमामा अहिले फाटो आएको हो?
होइन, त्यस्तो खासै फाटो होइन, होइन, यस्तो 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 भएको के हो भन्दाखेरि हामीले त्यही 2 दिन बढाउँ भन्ने थियो है।
भएको चाहिँ के हो?
अब 2 दिन बढाउन चाहिँ के भने अब माधव कमरेड चाहिँ मान्नु भएन, होइन। अब प्रेसर थियो होला, उता कहाँ कहाँ सहमति गर्नुभएको थियो, उताको प्रेसर पनि थियो होला। उहाँलाई के लागेको थियो भने मैले आफ्नो वचन पुरा गर्नुपर्छ भन्ने पनि लागेको थियो होला,
खास गरी शेरबहादुर देउवालाई दिएको वचन भनौँ न,
त्यो पुरा गर्नुपर्छ भन्ने पनि लाग्यो होला, होइन। जे कारणले भए पनि त्यो भएपछि अब हाम्रो अगाडि एउटा नैतिक सङ्कट उत्पन्न भयो। हामीले 10 मुद्दे गरेका छौँ, त्यो सम्झौता गरेपछि पार्टी एकजुट भएर जान्छ भन्ने छ त्यसमा, होइन।
कार्यान्वयन भएपछि सम्झौता गरेर
बुझेँ, आखिर सम्झौता भएपछि सुरुवात त कार्यान्वयनको सुरुवात त त्यहीँबाट गर्नु पर्यो। अब अर्कोतिर चाहिँ के भने अब मान्छेहरू चाहिँ के भने उता भोट हाल्न तयार भइरहेछन् कतिपय मान्छेहरू। त्यसै हामीले के भन्नु भने सामान्यतया धेरै सांसदहरूलाई हामीले रोक्ने कोसिस चाहिँ गरेनौँ र खालि वार्ता टोली र केही साथीहरूले फेरि यो एकता प्रक्रिया त हामीले रोक्नु त हुँदैन, अगाडि बढाइरहनुपर्छ, हार खाने कुरै आउँदैन। त्यसो हुँदा अब एकै सम्झौता गर्ने, अर्कोतिर भोट अर्कोतिर हाल्ने, फेरि अनि एकताको कुरा गर्ने चाहिँ मोरल साथीहरूमा रहँदैन थियो, मोरलै हुँदैन नि त, होइन। त्यसपछि के भने केही साथीहरू तपाईँहरू भोट नहाल्नुहोस् भन्ने हो। त्यसपछि फेरि उहाँहरूले त अब ल एकता गरौँ भनेर बिचै भयो नि त त्यो त भोट नहाल्ने भनेर त। एकातिर यो चाहिँ के भने साँप पनि मर्ने लट्ठी पनि नबाँचिने भयो। अब संसद पनि जोगियो, वार्ता पनि अगाडि बढ्ने स्थिति बन्यो, एकताका सम्भावनाहरू बाँकी नै रहे। अलिकति त्यहाँ बिथोलिने बिचमा कोसिस त भएको थियो तर बाँकी नै छन्। त्यसले गर्दाखेरि यो हाम्रा जुन जिम्मेवारी दोहोरो जिम्मेवारी थियो, होइन, त्यो जो दोहोरो जिम्मेवारीलाई ख्याल गरेर अब कोही त्यता जानुभयो भने कोही भोट नहाल्नेतिर जानुभयो, तर सम्पूर्ण रूपले त्यो सबै एकता बिथोलिएको छ, विभाजित भएको छ भन्ने
तपाईँहरूको खेमामा चाहिँ समस्या आएको भनिन्छ नि त। भीमरावले राजीनामा दिनुभयो, तपाईँहरू बिचमा पनि एक किसिमको मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ अहिले, होइन?
होइन। त्यस्तो मिसअन्डरस्ट्यान्डिङ धेरै होइन, यस्तो छ।
एकजुट हुनुहुन्न भन्ने छ नि त।
एकजुट भन्ने कस्तो भने मिसन र एजेन्डामा एकजुट हुने हो, बुझ्नुभयो नि त। मिसनमा एकजुट हुने हो। हाम्रो लक्ष्य, हामी किन नेकपा एमालेमा किन छौँ भने हाम्रो मिसन मिल्या छ, एजेन्डा मिल्या छ, सिद्धान्त मिल्या छ, दर्शन मिल्या छ, त्यस कारणले हो।